दर्शकबिन नमस्कार। सबैभन्दा पहिले यो दृश्य हेरौँ।
यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। त्यस पछाडि 5 वर्ष गरिएको कामले बोल्नेछ, हामीले बोल्नु पर्दैन। यति मात्र मागेका हौँ हामीले।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 का मतदातासँग आफ्नो मन्तव्य साझा गर्दै भनेका छन्, हामीलाई एकल बहुमत दिनुहोस्, 5 वर्षपछि हाम्रो कामले आफै बोल्नेछ। तर यहाँ प्रश्न उठ्छ, हामी नागरिकले 5 वर्षसम्म केवल प्रतीक्षा गर्नुपर्ने? हाम्रो विश्वास र धैर्यको परीक्षण कहिले समाप्त हुन्छ? विगतका नेताहरूले पनि यस्तै बाचा गर्दै आएका थिए, तर परिणाम जनतासम्म कहिल्यै प्रत्यक्ष रूपमा पुगेको थिएन। हरेक 5 वर्षको चुनाव नयाँ राजनीतिक योजना र नयाँ आश्वासन बोकेर आउँछ, तर नागरिकहरूले मात्र निरन्तर परीक्षणका विषयको भूमिका निभाउनु परेको छ। रवि लामिछानेको भनाइअनुसार कम्तीमा एकल बहुमतको सरकार सञ्चालन आवश्यक छ। त्यसपछि 5 वर्षको कार्यले आफै मूल्याङ्कन प्रस्तुत गर्नेछ। तर नागरिकको वास्तविक अधिकार र भूमिका के हुन्छ? केवल भरोसा गर्ने र प्रतीक्षा गर्ने? लोकतन्त्रमा जनप्रतिनिधि र जनताको सम्बन्ध यस्तो मात्र हो कि हामी 5 वर्षसम्म नतिजा नपाई बस्ने? यसरी निरन्तर राजनीतिक प्रयोगको विषय बनेर नागरिकहरूले आफ्नो अधिकार र अपेक्षाहरूमा सम्झौता गर्नुपर्दा गम्भीर प्रश्न उठ्छ। अब स्पष्ट हुन आवश्यक छ, हामी जनता हौँ, प्रयोगशालाका विषय होइनौँ। राजनीतिक नेतृत्वको पहिलो परिणाम र जवाफदेही कार्य प्रस्तुत गर्नु हो, न कि 5 वर्ष प्रतीक्षा गराएर मात्र कामले बोल्ने भ्रम फैलाउनु। दर्शकबिन, हामी यही प्रश्न राख्दछौँ, कति लामो समयसम्म हामीले राजनीतिक प्रयोगको विषय बन्नेछौँ? भविष्य हाम्रो हातमा छ, हाम्रो मतमा छ र हरेक नागरिकले अब आफ्नो विवेक प्रयोग गर्नु अनिवार्य छ।